महाशिवरात्रिको अवसरमा देशभरका शक्तिपिठहरुमा दर्शनार्थीहरुको भिडभाड छ। बिहानैदेखि नजिकका शिवालयहरुमा पुगेर व्रतालुहरूले पूजाआजा गरिरहेका छन्। यसै विषयमा रहेर कुराकानी गर्न हाम्रा पाँचथर सहकर्मी लक्ष्मी गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, तपाई रहेको मन्दिरमा दर्शनार्थीहरूको भिड कस्तो छ? व्यवस्थापन कसरी भइरहेको छ?
पुष्पाजी, म यतिखेर पाँचथरको सदरमुकाम फिदिममा रहेको शिवालय मन्दिरमा छु। यो सदरमुकाममा रहेको शिवालय मन्दिर विशेष गरी शिवरात्रि पर्व मात्र नभएर अन्य पर्वहरूमा पनि यो ठाउँमा भक्तजनहरूको भिड लाग्ने गर्छ। विशेष गरी आज शिवरात्रि पर्वका दिन बिहानैदेखि यहाँका भक्तजनहरू यहाँ आएर चाहिँ विधिपूर्वक पूजा आराधना गर्ने र फर्किने क्रम बिहानै सुरु भएको थियो र अहिले 2 बजिसकेको छ। 2 बजेसम्म पनि यहाँ चाहिँ पूजा आराधना गर्नका लागि व्रतालुहरू विशेष गरी आज चाहिँ शिवरात्रि पर्वमा महादेव को व्रत गर्दै अनि त्यसपछि महाशिवरात्रि पर्व मनाउनको ने क्रममा यहाँ आइराख्नु भएको छ। र अहिले पनि यहाँ हामीले देखिराखेका छौँ पृष्ठभूमिमा चाहिँ पूजा गर्ने, त्यसपछि चाहिँ टीका प्रसाद ग्रहण गर्ने लगायतका कामहरू निरन्तर चलि नै रहेका छन्। र यो म अहिले सदरमुकाममा फिदिमको शिवालय मन्दिरको मात्र कुरा गरिरहेको छु। यद्यपि पाँचथर जिल्लामा थुप्रै शिवालय मन्दिरहरू छन्, जस्तो फिदिम नगरपालिका 13 जेभालेमा पनि मन्दिर छ, जहाँ चाहिँ महादेव गुप्तेश्वर मन्दिर छ। त्यहाँ पनि बिहानैदेखि चाहिँ भक्तालुहरू उपस्थित हुनुभएको हामीले पाएका छौँ। यसै गरी जोरपोखरी छ। जोरपोखरी चाहिँ हिलिहाङ गाउँपालिका वडा नम्बर 5 र 6 को सङ्गम स्थलमा पर्छ र हिलिहाङमा रहेको त्यो जोरपोखरी चाहिँ सिद्धस्थल भनेर पनि चिनिन्छ। त्यो ठाउँमा पनि बिहानैदेखि श्रद्धालु भक्तजनहरूको उपस्थिति हामीले पाएका थियौँ। यसै गरी फालेलुङ गाउँपालिका वडा नम्बर 1 मा पर्ने चाहिँ जुन शिवगङ्गा मन्दिर हो, जुन चाहिँ त्यो क्षेत्रका यो पूर्वी उत्तरी पाँच थरको पूर्वी उत्तरी क्षेत्रका भक्तालुहरू त्यहाँ उपस्थित भएर आज शिवरात्रि पर्व मनाउने गर्छन् र पूजा आराधना गर्ने गर्छन्। यसै गरी जिल्लाका विभिन्न पालिकाहरू, यहाँ चाहिँ एउटा नगरपालिका र 7वटा गाउँपालिका गरी 8वटा स्थानीय तह हुन्। प्रत्येक स्थानीय तहहरूमा चाहिँ शिवालय मन्दिरहरू छन्। ती मन्दिरहरूमा पनि बिहानैदेखि निरन्तर श्रद्धालु भक्तजनहरू चाहिँ हामीले भेटेका छौँ। उहाँहरूले अब आजदेखि वास्तवमा शिवरात्रि पर्व मनाइसकेपछि भोलिदेखि मौसम परिवर्तन हुने अपेक्षा पनि गर्नुभएको छ। जति महादेव शिव पार्वतीको चाहिँ भक्तालुहरू हुनुहुन्छ, उहाँहरूले विधिपूर्वक अनुष्ठान गरिसकेपछि अर्थात् आज उहाँहरूको पूजा आराधना गरिसकेपछि शक्ति सिद्धि प्राप्त हुने विश्वास पनि छ। विशेष गरी यहाँ म देखिरहेको छु यस शिवालय मन्दिरका गुरु विशेष गरी योगेश घिमिरे। म यहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु। म विशेष गरी आज बिहानैदेखि यहाँ चाहिँ भक्तजनहरूको भिड लागेको हामीले पाएका थियौँ। कति जति भक्तजनहरूले चाहिँ दर्शन गर्नुभयो त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
हवस् सर, धन्यवाद। यहाँ आज बिहानदेखि निकैजना भक्तजनहरू हाम्रो सिद्धेश्वर शिवालयमा उपस्थित भएर पूजा पाठ हवन इत्यादि गरिसक्नु भएको छ। तर यहाँ चाहिँ 3 दिनदेखि आज अन्तिम दिन हो यो शिवरात्रिको। पूजापाठ, वेदपाठ, रुद्रीपाठ इत्यादि भएर आज हामी यहाँ शिवरात्रिको पर्वमा यो पूजापाठ गरेर आज हामी हवन गरेर समापन गर्दैछौँ।
हजुर, विशेष गरी यहाँ चाहिँ कुन कुन ठाउँबाट भक्तजनहरू आउनुभयो? आज आउने क्रम अझै पनि जारी रहेको हामीले पाएका छौँ है, अलिकति बताइदिनुहोस् न।
सर, यहाँमा आज इलामबाट पनि आउनुभएको छ र हाम्रो यो पाँच थरका विभिन्न क्षेत्रबाट यहाँ आउनुभएको छ। जसरी यता लुङरुप्पा भयो होइन, भारपाहरूबाट यहाँ भक्तजनहरू आउने क्रम अझै पनि जारी छ र बेलुका आज यहाँ सन्ध्यामा भजन कीर्तन आरतीहरू पनि हुनेछ सर।
हजुर, जस्तो आज शिव भनौँ, आज शिवरात्रिको व्रतालुहरूले कसरी चाहिँ कुन विधिबाट पूजा आराधना गर्नुहुन्छ, के छ यहाँको चलन?
सर, विशेष गरेर यो शिवरात्रिमा चाहिँ हाम्रो व्रतालुहरूले आज दिनभरि व्रत बसेर शुद्ध फलारहरू गरेर व्रत बस्ने चलन छ सर। र विशेष गरेर शिवजीको पूजामा दुध, दही, घिउ, मह, सक्खरद्वारा विशेष पूजा अर्चन गर्ने परम्परा छ सर यहाँ चाहिँ।
हस्, धन्यवाद। मैले भर्खरै मात्र शिवालय मन्दिरका गुरु हुनुहुन्थ्यो पुजारी योगेश घिमिरे, उहाँसँग कुरा गरेँ पुष्पाजी। यहाँ उहाँले बताए जस्तै विभिन्न ठाउँबाट आज शिवरात्रिको व्रत लिएका व्रतालुहरू अनि त्यसपछि महादेवलाई विश्वास गर्ने तीर्थयात्रीहरू यसै गरी पाँच थरको शिवालय मन्दिर फिदिम बजारको शिवालय मन्दिर मात्र नभएर चाहिँ जिल्लाका विभिन्न स्थानमा रहेका शिव मन्दिरहरूमा बिहानैदेखि चाहिँ दर्शनार्थीहरूको उपस्थिति देखिन्थ्यो र अहिलेसम्म पनि त्यो क्रम जारी छ।
लक्ष्मीजी, आज अब शिवलाई जाडो हुने भएका कारण पनि त्यो जनविश्वास छ र बेलुका अब घरमा चोकमा दाउरा बालेर आगो पनि ताप्ने गरिन्छ। त्यहाँको मौसम के छ? मौसमले कतिको साथ दिएको छ श्रद्धालुहरूलाई मन्दिरसम्म पुग्नका लागि? हामी तपाईँको पृष्ठभूमिमा पनि देखिराखेका छौँ, घाम लागेको अवस्था छैन। यो मौसमले कति साथ दिइराखेको छ?
हजुर पुष्पाजी, विशेष गरी मौसम केही दिन अगाडिदेखि अलिकति फेरबदल भइराखेको अवस्था हो। उच्च पहाडी क्षेत्रमा, पाँच थरकै केही उच्च पहाडी क्षेत्रमा र ताप्लेजुङका उच्च पहाडी क्षेत्रमा पानी परेको र हिउँ परेको पनि हामीले जानकारी पाएका थियौँ। हिजो छोडी अस्तिको दिन 2 दिन अघि हिउँ परेको र हिजो पनि साँझ पख केही मौसम परिवर्तन भएको थियो। विगतका वर्षहरूको अनुभव गर्ने हो भने विशेष गरी आजको दिन हलो बार्ने चलन छ यतातिर। त्यो हलो बार्ने चलन भनेको शिवरात्रि पर्वमा गोरु जोत्न हुँदैन र भूमिको खनजोत गर्नलाई चाहिँ त्यति उपयुक्त ठानिँदैन र आज चाहिँ त्यति गर्यो भने पानी पर्ने भन्ने विश्वास छ। यद्यपि केही अगाडि मेघगर्जन भइराखेको हामीले पाएका थियौँ। मौसम आज पनि घाम लागिराखेकै अवस्था हो समग्रमा, तर पूर्ण रूपमा घाम पनि नलागेको, त्यति खुलिसकेको अवस्था पनि होइन र पानी परिसकेको अवस्था पनि होइन। मौसममा केही परिवर्तनका सङ्केतहरू देखिएका छन् र यहाँका भक्तजनहरू अथवा परापूर्वकालदेखि एउटा विश्वास चाहिँ के छ भने शिवरात्रि पर्वको दिन पानी पर्छ अथवा शिवरात्रि पर्वपछि पानी पर्छ र आजका दिनदेखि उता चाहिँ के अरे गोरु जोत्ने, बाँझो जोत्ने, मकै छर्ने अनि त्यसपछि यो चैते धानको ब्याडहरू राख्ने मौसम हो र अब चाहिँ शिवरात्रि पर्वले ती खेतीपातीका लागि पनि मार्ग प्रस्थ गर्छन् भन्ने चाहिँ विश्वास छ। र आज चाहिँ विशेष गरी पाँचथर जिल्लाको जनघनत्वलाई हेर्दाखेरि र यहाँको उपस्थितिलाई हेर्दाखेरि त्यति धेरै चाप चाहिँ थिएन, किनभने ठाउँ ठाउँमा शिव मन्दिरहरू भएको र आफ्नो नजिकका चाहिँ मन्दिरहरूमा व्रतालुहरूले, तीर्थालुहरूले दर्शन गर्ने व्यवस्थापन भएका कारण आफ्नो अनुकूल समयमा आउने जाने क्रम चलिराखेको छ। बिहान पख केही भिड देखिएको थियो र अहिले चाहिँ त्यो भिडहरू टरिसकेको अवस्था छ। सहज रूपमा आउने अनि त्यसपछि पूजा गर्ने जाने त्यो वातावरण चाहिँ कायम छ।
यसमा सुरक्षा व्यवस्थापनमा पनि त्यसो भए त्यति धेरै चुनौती छैन, सहज नै छ। कसरी मिलाइएको छ सुरक्षा व्यवस्था? लक्ष्मीजी सुन्दै हुनुहुन्छ? त्यहाँको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ? उहाँ हुनुहुन्थ्यो।
विशेष गरी अब सुरक्षा व्यवस्थापनको कुरा पनि गर्नुपर्ने हुन्छ। पाँचथरमा मैले अघि पनि भने यो शिवालय मन्दिरहरू ठाउँ ठाउँमा छन्, टोल टोलमै छन् र प्रत्येक पालिकाहरूमा छन्। सुरक्षा व्यवस्थापनको हिसाबले भन्दाखेरि सम्बन्धित मन्दिरका व्यवस्थापन समितिहरू छन्। ती समितिले आफ्नै स्वयंसेवकको हिसाबले स्वतस्फूर्त रूपमा चाहिँ त्यो कामहरू गरिराखेको पाइन्छ र यहाँ चाहिँ केही ठाउँहरूमा सम्बन्धित ठाउँका नगर प्रहरीहरूले पनि केही सहजताका लागि सहयोग गरेको पाइन्छ र चाहिँ त्यहाँका समितिहरू नै सक्रिय भइसकेपछि, मन्दिर व्यवस्थापन समिति सक्रिय भइसकेपछि सबै चिजको चाँजो पाँजो मिलाउन र दर्शनार्थीहरूलाई दर्शन गर्ने त्यसपछि फर्कने का लागि त्यति गाह्रो छैन। र पाँचथरमा यहाँको जनसङ्ख्या, यहाँको जनघनत्व र यहाँका दर्शनार्थीहरूलाई सहज रूपमा आफूलाई पायक पर्ने स्थानसम्म आउने जाने क्रम छ र केही ठाउँहरूमा मेला पनि लागिराखेको छ। जस्तो चाहिँ यो माङजाबुङ यो चाहिँ कुमायक गाउँपालिकामा पर्छ, यो ठाउँमा पनि मेला लागिराखेको छ महाशिवरात्रि पर्वका अवसरमा। अघि मैले भने फालेलुङ गाउँपालिकाको शिवगङ्गा क्षेत्रमा पनि करिब करिब मेलाकै रूपमा चाहिँ त्यहाँ गतिविधिहरू अगाडि बढिरहेका छन्। योभन्दा अगाडि केही वर्ष अगाडिसम्म चाहिँ हालको चाहिँ फालेलुङ गाउँपालिका वडा नम्बर 213 मा चाहिँ शिवरात्रि पर्वमा शिवरात्रि मेला लाग्थ्यो। त्यो मेला केही वर्ष अगाडिदेखि स्थगन भएको छ। यो राजनीतिक उतार चढाव पश्चात त्यो मेला स्थगित भएको छ। यद्यपि शिवरात्रि पर्वका अवसरमा लागेका मेलाहरू पनि व्यवस्थित छन् र यहाँका चाहिँ सुरक्षाको चाँजो पाँजो बन्दोबस्ती राम्रोसँग मिलाइएको छ।
हुन्छ लक्ष्मीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाँचथर संवाददाता लक्ष्मी गौतम। आज महाशिवरात्रिको अवसरमा देशभरका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो छ र त्यहाँको अवस्था के छ यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै।